म फार्म हाउस भनेको के हो, यो कस्तो हुन्छ भनेर थाहा नभएको मान्छे फर्स्ट टाइम ल्यान्डमार्क फार्म हाउसमा जाँदा यति धेरै खुसी लाग्यो।
गाइज।
जिन्दगीमा यस्तो विधि रमाइलो पनि गरिन्छ भनेर कहिले पनि सोचेको थिएन।
All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
अहिले चाहिँ हामी कता जान लागेको मलाई पनि थाहा छैन, किनभने दाइले मलाई केही भन्नु भएन, सरप्राइज हो भन्नुभयो।
ना
नारायणघाटमा झरेको त दाइले सिधै चितवनको सबैभन्दा ठुलो होटल
ल्यान्डमार्क नारायणीमा पो लैजानुहुन्छ बा।
अनि म एकदमै सक भएर सोचेँ दाइले हामीलाई यस्तो ठुलो होटलमा किन ल्याउनु भयो होला त। त्यही सोच्दै मैले वार्म वाटर पिउन थालेँ। त्यहाँ गएको त एकदमै रिच फिल भइरहेको थियो।
त्यहाँ
अनि दाइले भन्नुभयो आज हामी फार्म हाउस जान लागेको भनेर।
मलाई
अनि म त्यो सुनेर झनै सक।
भनेर भए
त्यतिकैमा हाम्रो मिल्क टी पनि आयो अनि सुगर हालेर मैले खान थालेँ। उहाँहरूले हामीलाई फार्म हाउस जानको लागि एउटा जीपको व्यवस्था गरिदिनु भयो।
उहाँले
जीप आउने जेलसम्म चाहिँ हामी त्यो ठाउँलाई मजाले एक्सप्लोर गरिरहेको थियौँ।
भएको छ। ल्यान्ड
ल्यान्डमार्क फार्म हाउस चाहिँ चितवनमा नभएर तनहुँ जिल्लामा रहेको। हामीले त्यो होटलको एरिया हेरिरहेको थियौँ, त्यतिकैमा हाम्रो जीप आयो अनि हामी लाग्यौँ फार्म हाउसतिर।
हाम्रो छ अनि
त्यहाँ जाने बित्तिकै म एकदमै खुसी र एकदमै सक भइरहेको थिएँ, किनभने त्यो ठाउँ यति राम्रो र यति ब्युटिफुल थियो नि।
किनभने
त्यहाँबाट नारायण नदीको एकदमै मजाको भ्यू पनि देखिँदो रहेछ।
गाइज त्यहाँको
त्यहाँको स्विमिङ पुल देख्ने बित्तिकै झ्याप्प हाम फालिदिउँ जस्तो लागिरहेको थियो, तर के गर्नु गाइस, जाडो महिना छ, त्यही माथि मलाई रुवा लागिरहेको छ।
जाडो
त्यहाँको सबै ठाउँ हामीले मजाले हेरिसकेपछि हामी गयौँ आफ्नो रुम हेर्नलाई।
छ, रुम
हेरेको त एकदमै बब्बाल रहेछ।
त्यहाँबाट
त्यहाँबाट बाहिरको भ्यू नि एकदमै राम्रो, एकदमै बब्बाल देखिँदो रहेछ। हामीले सबै रुम मजाले हेरेर भ्याएपछि हामीलाई दुईटा भिला मन पर्यो, एउटा चाहिँ मेरो लागि र अर्को चाहिँ दाइ भाउजूहरूको लागि।
हामीले एउटा
अहिले चाहिँ म आफ्नो रुममा जान लागेको, किनभने मलाई हल्का फुल्का थके लागेको पनि थियो।
अहिले
त्यही भएर म आफ्नो रुममा जाने बित्तिकै पहिला सुरुमा त मजाले पल्टेँ।
थियो
म चाहिँ आज एकदमै खुसी छु, किनभने मैले पहिला अरूहरूको भिडियो हेरेर उनीहरूले गरेको जस्तै इन्जोय मैले पनि गर्न पाए हुन्थ्यो भनेर सोच्थेँ।
म किन
अहिले मैले उनीहरूले जस्तो रमाइलो गरेको थिएँ त्यही एक्सपिरियन्स गर्न पाइरहेको, किनभने मसँग मेरो दाइ अजय पुन मगर हुनुहुन्छ।
अहिले किन छु
उहाँले गर्दा नै मैले तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउन पाउँछु, नयाँ नयाँ कन्टेन्टहरू दिन सक्छु।
त
हामी फ्रेस भएर एकछिन बाहिरको भ्यूहरू हेर्दै बसिरहेको थियौँ।
त्यतिकैमा
हामीलाई भोक लाग्न थाल्यो अनि हामीले यहाँको मोस्ट सेलिङ प्ल्याटर मगायौँ।
त्यो
प्ल्याटरमा चाहिँ स्टिम मोमो, सादेको chow chow, fry momo, spicy chicken, hot dog, fry गरेको चिकन, स्विट कोर्न अनि भेजिजहरू पनि थियो।
hot
मैले पाले पालो गरी सबै फुडहरू चाख्न थालेँ।
मैले यहाँको
डेकोरेसन मात्र बवाल नभई फुडको क्वालिटी र क्वान्टिटी पनि एकदमै A1 छ। मलाई चाहिँ यहाँ आएर एकदमै मजा आइरहेको छ।
मलाई यो
यो ल्यान्डमार्क फार्म हाउसको सर्भिस पनि एकदमै राम्रो छ। हामीले प्ल्याटर अर्डर गरेको 10 मिनटमै सबै रेडी पारेर ल्याइदिनु भयो।
तपाईँहरू
तपाईँहरू फ्यामिली, कपल्स, फ्रेन्ड्स ग्रुप सबैजना आउन मिल्छ, किनभने यहाँ सबैको लागि अलग अलग व्यवस्था मिलाइएको छ।
सिङ्गल हामीले
खाजा खाएर भ्याइसकेपछि आफ्नो रुमतिर लाग्यौँ, किनभने हल्का फुल्का रेस्ट पनि चाहिन्छ नि त खाएपछि। हल्का फुल्का सास पर्न थाल्यो अनि हामीलाई पनि फेरि भोक लाग्न थाल्यो।
हल्का
अनि हामी सबैजना रेडी भएर लाग्यौँ डिनरको लागि।
अनि
डिनर गर्नको लागि चाहिँ हामी रेस्टुरेन्टमै गयौँ, किनभने त्यहाँको नाइटको भ्यू एकदमै बवाल देखिरहेको थियो।
लागि मैले
मैले चाहिँ त्यहाँको भ्यू हेर्दै मजाले खाना खान थालेँ। यहाँको खाना नि एकदमै मिठो छ, अझ लोकल कुखुरासँग भात त ओ my God.
यहाँको
यहाँको मासु मात्र मिठो छ कि अरू पनि मिठो छ भनेर मैले सबै चाख्न थालेँ।
यहाँको
यहाँको मासु मात्र मिठो नभएर भेज आइटमहरू सबै एकदमै बब्बाल छ।
यहाँले
म भेजिटेरियन त होइन, तर यहाँको भेजवाला फुड आइटम्सहरू खाएपछि त चाटेको चाटे पो भइरहेको।
म औँला गाइज
दाइ भाउजूले चाहिँ चम्चा ल्याउनु भइरहेको थियो, तर मलाई त एकदमै मिठो लागिरहेको थियो अनि भोक पनि लागिरहेको थियो नि त, त्यही भएर मैले त हातले कम कि कम खान थालेँ।
हामीले
हामीले डिनर गरेर भ्याइसकेपछि एकछिन रेस्ट गर्न थालेँ।